इङ्ग्लिसको ग्रामरमा one of the most important भनेको सब्जेक्ट भर्ब एग्रिमेन्ट पनि हो। तर धेरै विद्यार्थीहरू यसमा कन्फ्युज भएको पनि देखिन्छ। सो यसको कन्फ्युजन हटाउनको लागि आज हामीले यो लेसन ल्याएको छौँ। त्यसैले सब्जेक्ट भर्बको एग्रिमेन्टमा आफ्नो कन्फ्युजन हटाउनको लागि सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर सपोर्ट गरिदिन सक्नुहुन्छ। सुरुमा हामीले यसलाई बुझ्दाखेरि चाहिँ what is subject verb agreement? So basic sentence हामीले पहिला कसरी बनाउँछौँ त्यो जान्नु पर्यो। हामीले बनाउने भनेको सब्जेक्ट सुरुमा, भर्ब बिचमा, अब्जेक्ट लास्टमा हो, यसरी राख्छौँ। हो, त्यो सुरुको सब्जेक्ट र दोस्रोमा भएको भर्ब त्यो बिचमा चाहिँ के हुनुपर्छ, एउटा सम्बन्ध एग्रिमेन्ट हुनुपर्छ क्या। जस्तो कस्तो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ सिङ्गुलर सब्जेक्ट भयो भने सिङ्गुलर भर्ब राख्ने, प्लुरल सब्जेक्ट भयो भने प्लुरल भर्ब राख्ने, यति नै हो इजिली यसलाई बुझ्दाखेरि चाहिँ। ओके, अब यो सब्जेक्ट भर्ब एग्रिमेन्टकै बारेमा चाहिँ केही इक्जाम्पलहरू हेरौँ है त, कस्तो हुने रहेछ भनेर। इक्जाम्पल नम्बर 1 मा चाहिँ सिङ्गुलर सब्जेक्ट र सिङ्गुलर भर्बको बारेमा छ। The man with all the birds lives on my street. यसमा चाहिँ the man भन्ने के हो भन्दाखेरि चाहिँ सिङ्गुलर सब्जेक्ट हो भने लिभ्स भनेको चाहिँ सिङ्गुलर भर्ब हो। अनि दोस्रो इक्जाम्पल चाहिँ प्लुरल सब्जेक्ट र प्लुरल भर्बको बारेमा। Angel and her brothers are at schools. यसमा चाहिँ एन्जल एन्ड हर ब्रदर्स सँगै आउँदाखेरि चाहिँ यो एउटा प्लुरल सब्जेक्ट भयो र चाहिँ यसले आर भन्ने प्लुरल भर्ब लियो। सो यस्तो चाहिँ हुन्छ हाम्रो सब्जेक्ट भर्ब एग्रिमेन्ट भन्ने कुरा। Okay, now let's see 12 rules of subject verb agreement. Okay, अब हाम्रो very first rule number 1, subjects and verbs must agree in number. यो बुझ्नुभन्दा अगाडि हामी पहिला केही कुराहरू बुझौँ है, इम्पोर्टेन्ट कुराहरू। सिङ्गुलर भर्ब भन्नाले am, is, was, has, does र जति पनि त्यो V5 भर्बहरू छन् नि, एस लागेको वाला के, हेल्प्स, it's, यो सबै के हुन्, सिङ्गुलर भर्बहरू हुन्। अनि प्लुरल भर्बहरू चाहिँ आर, वेयर, have, do, अनि त्यो V1 भर्बहरू हेल्प, it, यो चाहिँ प्लुरल भर्बहरू भयो। अब कि सिङ्गुलर नाउनहरू बुझौँ, जस्तै ब्रदर, बुक, कपी, यो सिङ्गुलर नाउन भयो। प्लुरल नाउनहरू चाहिँ ब्रदरको एस थप्यो भने प्लुरल नाउन, बुकमा एस थप्यो books plural noun, copies plural noun. अब सिङ्गुलर प्रोनाउनहरू I, he, she, it, यो के हो त, singular plural noun, singular noun pronoun हो है। अनि अब प्लुरल प्रोनाउनहरू चाहिँ हामीसँग we, you, they, यो चाहिँ प्लुरल प्रोनाउनहरू भयो। अब यो चाहिँ यो singular verb, singular noun, singular pronoun, यो plural pronoun, plural noun, plural verb, यो जान्न एकदमै आवश्यक छ, यसलाई चिन्न धेरै नै आवश्यक छ। किन भनेपछि यही बुझे मात्र हामीले सब्जेक्ट्स र भर्ब एग्रिमेन्ट मिलाउन सक्ने हो। सो रुल नम्बर 1 ले भने अनुसारको अब यहाँ इक्जाम्पलबाट हेरौँ है। My brother, so brother भनेपछि त्यो सिङ्गुलर छ नि त, अब त्यो अनुसारले हामीले सिङ्गुलर भर्ब राख्नु पऱ्यो, हेल्प्स। सो हेल्प्स के भयो त, सिङ्गुलर भर्ब, त्यही भएर सो एउटा मात्रै भयो नि त my brother भनेर। So my brother helps me, so subject verb agreement मिल्यो यहाँ। दोस्रोमा my brothers, अब धेरै ब्रदर्सहरू भनेपछि चाहिँ प्लुरल भर्ब लाउनु पऱ्यो, सो don't help me. अब अर्को example my brother is very creative, अब ब्रदर भनेपछि सिङ्गुलर, सो भर्ब पनि सिङ्गुलर, is लगायौँ हामीले। अर्को हेरौँ my brothers, अब धेरै ब्रदर्सहरू भइसकेपछि चाहिँ अब उतातिर भर्ब के लगायो, वेयर भनेर लाग्यो नि त, त्यो चाहिँ भयो। अब अर्को हेरौँ my brother, एउटा मात्र ब्रदर, त्यसैले ह्याज भन्ने हामीले के लगायौँ त, सिङ्गुलर भर्ब लगायौँ। अनि a pet dog, my brother has a pet dog. अनि लास्टको my brothers, my brothers don't have a pet dog. My brothers भनेपछि धेरै ब्रदर्सहरूसँग के छ त, अब डोन्ट भन्ने के लगायो त हामीले प्लुरल भर्ब लगायौँ नि त। सो के बुझ्यौँ भनेपछि हामीले चाहिँ यो सब इक्जाम्पलहरूबाट यदि एउटा मात्रै सिङ्गुलर मात्रै सब्जेक्ट भयो भनेपछि चाहिँ हामीले सिङ्गुलर भर्ब लगायौँ र हामीसँग प्लुरल सब्जेक्ट्सहरू भयो भनेपछि हामीले प्लुरल भर्बहरू लगायौँ। सो यही नै हो हाम्रो रुल नम्बर 1 ले भनेको। ओके, अब हाम्रो रुल नम्बर 2 ले चाहिँ के भनिरहेछ भने never use singular verbs with I or you. I र युको बारेमा है, जस्तै इक्जाम्पलहरू हेरौँ। I am well, आईसँग जहिले पनि एम लाग्छ, यसमा कुनै डाउट छैन। 2 नम्बरमा I was a child. अब यो पास्ट बी भर्बको पास्टमा चाहिँ I were नभएर I was a child हुन्छ है त, ठिक छ। सो अब 3 नम्बरमा चाहिँ if I were a businessman I would help poor people. यो एउटा के हो भनेपछि इफ लागेको कन्डिसनल सेन्टेन्स हो। कन्डिसनल सेन्टेन्समा हामीले आईसँग जहिले पनि वेयर लगाउँछौँ है त। अनि I have a black pen, आईसँग जहिले पनि प्लुरल भर्ब लाग्छ है, आईसँग सिङ्गुलर भर्ब लाग्दैन, I have, ठिक छ। I eat some chocolates. अब यसमा चाहिँ I singular verb भयो, it plural verb भयो नि त, किन भनेपछि इटमा एस थपिएको छैन नि त, त्यसैले यो प्लुरल भर्ब हो। सो आईसँग प्लुरल भर्बहरू लाग्छ है त। मात्र आईसँग एम भयो माथि चाहिँ I was, पास्टमा चाहिँ हामी वाज लगाउँछौँ, अनि कन्डिसनल सेन्टेन्समा I were, अनि त्यसपछि बाँकी चाहिँ I have, I don't have, I eat, I do not eat, यसरी नै हुन्छ है त। अब युसँग जस्तै नम्बर 1मा you are innovative, ठिक छ। युसँग जहिले पनि आर लाग्ने भयो, you singular भए पनि यता चाहिँ के लाग्छ त प्लुरल भर्ब लाग्छ। You have many bottles, have के हो प्लुरल भर्ब हो, सो you have, ठिक छ। अब 3 नम्बरमा you eat many cakes, so युसँग फेरि पनि के लाग्यो त प्लुरल भर्ब नै लाग्यो eat. You don't need my help, यसमा पनि डोन्ट भनेर एउटा प्लुरल भर्बभित्र पर्यो, सो युसँग हामीले प्लुरल भर्ब नै लगायौँ है त। यो पनि हो एउटा सब्जेक्ट भर्ब एग्रिमेन्टको अर्को example. Now rule number 3, actual subject of the sentence follows subject verb agreement. अब यसलाई इक्जाम्पलबाट बुझौँ। People who live in Canada are used to cold weather. यो सेन्टेन्समा एक्चुअल सब्जेक्ट को हो भन्दाखेरि चाहिँ पिपुल हो, who live in Canada होइन कि पिपुल। सो पिपुल के हो, सिङ्गुलर कि प्लुरल? यो चाहिँ अभियसली प्लुरल हो, त्यसैले आर भनेर हामीले प्लुरल भर्ब लगायौँ। र दोस्रो इक्जाम्पलमा the colours of the painting are beautiful, यसमा फेरि एक्चुअल सब्जेक्ट कलर्स हो, सो कलर्स के भयो प्लुरल, सो उता पनि हामीले प्लुरल भर्ब लगायौँ, that's it. अब रुल नम्बर 4 अनुसार always use plural verbs for compound subjects made of and. So यसलाई पनि इक्जाम्पलबाटै बुझौँ। The cow and the buffalo give a lot of milk. यसमा एन्ड भन्ने कन्जक्सनले काउ र बफेलो दुईटा सब्जेक्ट दिएको छ, सो यस्तो केसमा हामीले प्लुरल भर्ब राख्छौँ है त। सो दोस्रो example, David and Suraj drink lemon juice. यसमा पनि दुईटा सब्जेक्ट छ, सो त्यसैले यो प्लुरल भर्ब लिन्छ यसले। सो ड्रिङ्क भन्ने प्लुरल भर्ब भयो, so David and Suraj drink lemon juice. Now rule number 5, with or, either or, neither nor. यो सब्जेक्टमा भएको बेलामा चाहिँ कसरी मिलाउने? नम्बर 1मा if singular nouns are connected after भन्न खोजेको इक्जाम्पलबाट हेरौँ। Either Rabi or Manisha drives a car भन्न खोजेको यो अरको पछाडि मनिषा भनेर सिङ्गुलर नाउन आयो, त्यसैले चाहिँ हामीले सिङ्गुलर भर्बलाई चाहिँ राख्ने हामीले के गर्यौँ त निर्णय गऱ्यौँ। ओके, फेरि हामीले दोस्रो इक्जाम्पलमा हेऱ्यौँ, neither my sister nor my brother wants to go to the park. यसमा पनि हामी नाइदर पछाडिको सब्जेक्टलाई नहेरेर नरभन्दा पछाडिको सब्जेक्ट my ब्रदरलाई हेर्दाखेरि चाहिँ सिङ्गुलर सब्जेक्ट भएको कारणले हामीले के राख्यौँ त, हामीले सिङ्गुलर भर्ब राख्यौँ। ओके, वान्ट्स भनेर। अब दोस्रोमा हेरौँ, if plural nouns are connected after. यदि यो आइदर अरको पछाडि प्लुरल नाउन्सहरू छ भने, नाइदर नरको पछाडि पनि प्लुरल नाउनहरू नै छ भनेपछि हामी के राख्छौँ भने चाहिँ प्लुरल भर्ब नै राख्छौँ। Either my sisters or my cousins bring. So my cousins plural भएको कारणले चाहिँ हामीले ब्रिङ भन्ने प्लुरल भर्ब राख्यौँ। Neither our children nor their children like. So their children, children के हो प्लुरल नाउन हो, सो हामीले प्लुरल भर्ब राख्यौँ। अब 3 नम्बरमा अलि डिफ्रेन्ट छ, if mixed nouns are connected भन्न खोजेको आइदर र अर्को बिचमा चाहिँ सिङ्गुलर र प्लुरल दुइटै नाउन राखिएको छ भनेपछि चाहिँ अरभन्दा पछाडि जुन नाउन हुन्छ हामी त्यसैलाई नै फोकस गर्छौँ। सो पहिलो इक्जाम्पलमा either my friends or my teacher. So अरभन्दा पछाडि my teacher singular subject भएको कारणले हामीले भर्ब पनि उता टिचेस भनेर सिङ्गुलर भर्ब नै राख्यौँ। अनि either my teacher or my friends teach me this question, यहाँ पनि अरभन्दा पछाडि फेरि प्लुरल नाउन आयो, प्लुरल सब्जेक्ट आयो, सो हामीले भर्ब पनि प्लुरल नै राख्यौँ, टिच भनेर राख्यौँ है। सो यसरी हामीले यसलाई बुझ्नुपर्छ है। सो यो एकचोटि रिपिट गरेर पनि हेर्नु होला तपाईँहरूले, तर यो इम्पोर्टेन्ट छ है इक्जामको पोइन्ट अफ भ्यूबाट पनि। अब रुल नम्बर 6 ले चाहिँ तपाईँको सब्जेक्टमा इच र एभ्री भएको बेलामा चाहिँ कसरी हामीले चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्ट मिलाउने भन्ने कुरा छ। इक्जाम्पलबाट हेरौँ। Every employee leaves early. Every भन्ने तपाईँको सब्जेक्टमा छ भनेपछि तपाईँको भर्ब चाहिँ हामी के राख्छौँ त? हामीले सिङ्गुलर नै राख्छौँ है, लिभ्स भनेर राख्यौँ। दोस्रो इक्जाम्पलमा each person behaves in a different way. यहाँ पनि इच सब्जेक्टमा हुँदाखेरि चाहिँ तपाईँको उता चाहिँ भर्बमा चाहिँ हामीले सिङ्गुलर राख्यौँ, बिहेभ्स भनेर। सो यो now rule number 7 है त, इन्डेफिनेट प्रोनाउन्स भएको बेलामा कसरी मिलाउने। अब यहाँ हेरौँ, most indefinite pronouns like everybody, everything, somebody, something, anybody, anything. अब यो भएको बेलामा हामीले सिङ्गुलर भर्ब्सहरू राख्छौँ है। जस्तै everything feels better after treatment, everything singular, feels पनि singular. Nobody understands how we feel, nobody आयो, अन्डरस्ट्यान्ड्स भनेर हामीले फेरि सिङ्गुलर भर्ब नै राख्यौँ। अब दोस्रो हेरौँ, some indefinite pronouns like few, many, several, both, यिनीहरूले चाहिँ युज के गर्छन् त? प्लुरल भर्ब्सलाई चाहिँ युज गर्छन् है। जस्तै इक्जाम्पल हेरौँ, few know the truth of the hidden box. So यहाँ फ्यु सब्जेक्टमा आएको कारणले चाहिँ नो भन्ने यसले के लग्यो त? प्लुरल भर्ब लग्यो। अनि several request are offered to me, several यहाँ के भयो भन्दाखेरि चाहिँ अब इन्डेफिनेट प्रोनाउन भयो र यसले चाहिँ के लाग्छ भनेपछि प्लुरल के लाग्छ त? भर्ब लाग्छ। That's it. Now rule number 8, यदि कलेक्टिभ नाउन्सहरू भएको बेलामा सब्जेक्टमा, जस्तै इक्जाम्पलहरू हेरौँ, a crowd of people is migrating to another village. So यसमा चाहिँ क्राउड के हो? एउटा कलेक्टिभ नाउन्स हो। कलेक्टिभ नाउन्स भएको बेलामा जहिले पनि हामी के लगाउँछौँ त? सिङ्गुलर भर्ब नै लगाउँछौँ, इज लाग्यो। दोस्रोमा my football team needs to find a new place to practice. So यहाँ फुटबल टिम, टिम भन्नाले चाहिँ एउटा कलेक्टिभ नाउन हो। सो यसले पनि हाम्रो सिङ्गुलर भर्ब नै लग्यो, निड्स भनेर लग्यो। यो नै हो। ओके, अब चाहिँ हाम्रो रुल नम्बर 9, यदि सब्जेक्टमा जेरन्ड भएपछि इक्जाम्पल हेरौँ, swimming is her favourite sport. Swimming भन्नाले आइएनजीवाला भर्ब यो सब्जेक्टमा आउँदाखेरि चाहिँ यो जेरन्ड मानिन्छ यसलाई। सो यसरी सुरु भयो भनेपछि हामीले अझ पनि सिङ्गुलर भर्ब नै लगाउँछौँ। सो is राख्यौँ है। सो दोस्रो इक्जाम्पलमा writing requires creativity and practice. So writing gerund हो, सब्जेक्टमा छ, हामीलाई के चाहियो? सिङ्गुलर भर्ब चाहियो, रिक्वायर्स भनेर लगायौँ है त। That's it. Now rule number 10, अब सब्जेक्टमा हेयर र there भएको बेलामा example, there is a problem with the given questions. So यहाँ चाहिँ हामी दियरलाई हेरेर फोकस गर्दैनौँ। दियरभन्दा पछाडि चाहिँ हामीसँग के छ त? भर्बभन्दा पछाडि जस्तै यसमा चाहिँ अ प्रब्लम, अ प्रब्लम सिङ्गुलर कि प्लुरल? सिङ्गुलर हो नि त, हो। त्यसलाई टार्गेट गरेर बल्ल हामी के राख्छौँ त? भर्ब राख्छौँ। सो सिङ्गुलर अ प्रब्लम भएको कारणले चाहिँ हामीले के राख्यौँ त? इज भनेर सिङ्गुलर भर्ब राख्यौँ। अब अर्को इक्जाम्पल हेरौँ, here are the papers you are searching for. So the papers भन्ने कुरालाई हामीले फोकस गरेर बल्ल हामीले के गर्यौँ त? हाम्रो भर्ब राख्यौँ, आर राख्यौँ, किनकि पेपर्स भनेको त प्लुरल हो, प्लुरलको भर्ब हामीले आर राख्यौँ। तर हेयरलाई हेरेर हामीले, सो सब्जेक्टमा हेयर there भएको बेलामा हामीले is are लाउने भन्ने डिटरमाइन गर्दैनौँ कि त्यो इज र आरभन्दा पछाडि के लाउनु पर्ने हो, त्यसको सिङ्गुल्यारिटी र प्लुरालिटीलाई हेरेर बल्ल हामीले लगाउने हो। अब चाहिँ rule number 11, with question sentences, subject verb agreement question सेन्टेन्सहरूमा कसरी बनाउने। जस्तो इक्जाम्पलबाट हेरौँ, how do you run your online business. यसमा चाहिँ हामीले हाउ हेरेर होइन कि डु के राख्ने भन्ने कुरा चाहिँ हामीले पछाडि चाहिँ यु भन्ने हाम्रो सब्जेक्ट हो नि त मेन। सो त्यसलाई फोकस गरेर बल्ल हामीले डु राख्ने, सिङ्गुलर राख्ने, प्लुरल राख्ने भन्ने काउन्ट गर्छौँ है त। सो यसमा चाहिँ you plural भयो, त्यसैले चाहिँ हामीले डु भन्ने प्लुरल भर्ब राख्यौँ है। दोस्रो example, where is the knife I left on the bench. यहाँ वेयरलाई हेरेर हामीले भर्ब राख्दैनौँ। The knife, knife भने के हो? सिङ्गुलर हो नि त, त्यसलाई हेरेर बल्ल हामीले भर्ब राखेको, इज भनेर राखेको है। सो यसरी गर्नुपर्छ हामीले यस्तो खालको क्वेसन सेन्टेन्सहरूमा subject verb agreement. So now here we are with our last rule, Rule number 12, with title of books and name of organizations. So बुकको टाइटल र नेम अफ अर्गनाइजेसनहरू यदि सब्जेक्टमा छ भनेपछि भर्ब चाहिँ हामीले सिङ्गुलर राख्छौँ। Example, Harry Potter is my favourite book. Harry Potter के हो? एउटा किताबको नाम हो। सो is भनेर हामीले सिङ्गुलर भर्ब राख्यौँ। दोस्रो example, Google has plenty of employees. Google के हो? अर्गनाइजेसनको नाम हो, सिङ्गुलर भर्ब ल्याउँछ यसले। सो ह्याज भनेर सिङ्गुलर भर्ब राख्यौँ। यति नै हो है। अब अन्तिममा तपाईँहरूको लागि ग्रामर एक्सर्साइजहरू छ, जो चाहिँ हामीले यति धेरै रुल्सहरू पढिसक्यौँ। अब हामी यसलाई टेस्ट गर्नको लागि पनि हामी यो 10वटा चाहिँ ग्रामर एक्सर्साइजहरू सब्जेक्ट भर्ब एग्रिमेन्टकै गर्न पनि सक्छौँ। सो एकछिन तपाईँहरू आफै पनि यो क्वेसनहरू स्क्रिनमै छ, भिडियोलाई पज गरेर एन्सरहरू गेस गरेर कमेन्टमा लेख्न सक्नुहुन्छ। सो एकछिन पज गरेर हेरौँ है त। Okay, now I am pretty sure तपाईँहरूले केही न केही मिलाइसक्नु भएको होला। सो अब हामी thoroughly one by one one जाउँ, हरेकको एन्सरहरू हेरौँ है त, डिस्कस गरौँ। जस्तै 1 नम्बरमा the dog or the cats are outside, के हुन्छ त? आर हुन्छ। किन भन्दाखेरि अरभन्दा पछाडि के छ? प्लुरल छ, the cats, हामी त्यसलाई फोकस गर्छौँ। अब दोस्रो नम्बरमा either my shoes or your coat is always on the floor. किन भनेपछि अरभन्दा पछाडि सिङ्गुलर सब्जेक्ट छ, हामीले सिङ्गुलर भर्ब राख्यौँ। Number 3, George and Tamara don't want to see that movie. यसमा चाहिँ जर्ज र ताम्रा दुईवटा सब्जेक्ट भएको कारणले प्लुरल, सो don't लगायौँ हामीले। अब नम्बर 4मा one of my sisters is going on a trip to France. So one of my सिस्टर्समा one भन्ने सब्जेक्ट हो हाम्रो, सिस्टर्स होइन। सो त्यो हिसाबले चाहिँ हामीले सिङ्गुलर is लगायौँ है त। 5 नम्बरमा the man with all the birds lives on my street. So हाम्रो बर्ड्स हाम्रो सब्जेक्ट होइन कि the man हाम्रो सब्जेक्ट हो। सो हामीले लिभ्स भनेर सिङ्गुलर भर्ब लगायौँ। 6 number, the movie including all the previews takes about 2 hours to watch. यसमा चाहिँ हाम्रो एक्चुअल सब्जेक्ट भनेको मुभी हो, प्रिभ्युज होइन है। सो हामीले टेक्स भनेर सिङ्गुलर भर्ब लगायौँ। 7 number, every one of those books is fiction. So every one भएको बेलामा जहिले पनि हामी सिङ्गुलर भर्ब लगाऊँ। 8 number, mathematics is John's favourite subject while civics is Andrew's favourite subject. So is भनेर लगायौँ किनभने प्रेजेन्टमा छ। सो is म्याथमेटिक्ससँग जहिले पनि हामी इज लगाउँछौँ, किन भन्दाखेरि सब्जेक्टहरू जहिले पनि सिङ्गुलर हुन्छ। Now 9 number, $8 is the price of a movie these days. Is किन लगायौँ भन्दाखेरि यो डलर्सहरू एउटा कस्तो भने चाहिँ मनीको चाहिँ एउटा युनिट हो क्या। सो युनिटलाई हामीले कलेक्टिभ नाउन भनेर बुझ्छौँ, सो त्यसलाई सिङ्गुलर मान्छौँ। त्यो हिसाबले चाहिँ हामीले सिङ्गुलर भर्ब is भनेर लगाएको हो। 10 number, classifying students is a tedious job for a guidance counsellor. So classifying is a gerund. So जेरन्डसँग हामीले सिङ्गुलर भर्ब लगायौँ किनभने जेरन्ड जहिले पनि सिङ्गुलर हुन्छ, सो सिङ्गुलर भर्ब नै माग्छ। So is a tedious job for a guidance counsellor. That's it. I hope तपाईँहरूले पनि 10मा 10वटा मिलाउनु भएको होला, किनभनेपछि त्यति गाह्रो छैन। जति हामीले 12वटा रुल्सहरू पढ्यौँ त्यसैको अन्डरमा रहेर यो दिएको हो। ओके, कसको कति कतिवटा मिल्यो त्यसले चाहिँ आफ्नो कमेन्टमा गएर त्यो मेन्सन गर्न सक्नुहुन्छ। सबै मिलेको छ भनेपछि बेस्ट अफ your.